मेरो हरी श्रेष्ठ अथवा चुके, म चाहिँ पौदियम राई हो। मेरो खास अहिले बसे बुटोल छ। गुठीको सम्बन्धमा त सबभन्दा पहिले अस्पतालको बारेमा जुन अहिले भन्नुभएको छ, अस्पतालको जग्गा सट्टापट्टा गरेर पल्टार भन्ने ठाउँमा जग्गा दिएर चाहिँ त्यहाँ गुठी अस्पताल बनाइएको त्यो बनेकै छ र त्यो सहमतिमा भएको। अस्पताल बनाउनलाई हामी गत साल के भएको थियो भने अस्पताल बनाउनको लागि जग्गा चाहिन्छ भने हामी अझै पनि अस्पताल हामी चाहिँ विरोध छैनौँ भनेका छौँ। त्यहाँ के भइदियो भने गुठी जग्गा भन्ने हामीले जे पनि मनलाई गर्न मिल्छ भनेर किन त्यहाँ अरू संरचना यसभन्दा अगाडि हामी गत साल असारमा गएर नगरपालिकामा विज्ञप्ति पनि दियौँ, जिल्ला प्रशासनमा पनि हामीले अब निवेदन दिएका थियौँ। हाम्रो चाहिँ गुठीको जग्गा हिँड्ने भयो, जथाभावी बाटो खोलियो। हामी गुठी संस्थानबाट पनि पत्र हामीले लिएर आएका छौँ। खास गरेर हामी चाहिँ हस्पिटलको विरोधी होइनौँ। हस्पिटल हामीले बनाउनु पर्छ भने दिन्छौँ भन्दा गत साल हामीहरू अब हामी चुकीहरूको चाहिँ नारायणघाट, बुटोल, नेपालगञ्ज, पौगेमराई आदिका हामीहरू चाहिँ गएर बसेर ठिक छ, हामी चाहिँ हस्पिटलको विरोधी होइन, हस्पिटललाई चाहिँ जग्गा लिनुहोस् बनाउनुहोस्, हामी चाहिँ विरोध छैन। तर चाहिँ कभर हल अब अर्का चाहिँ माथि के एउटा चाहिँ बनाउँदै थिए के त्यो बन्द गर्नुहोस्, किनकि हामी सरकारहरूलाई पनि सोध्नुहोस् न, तपाईँले चाहिँ मनलाई चाहिँ गुठीभन्दा मल्लाई गर्दा पाइँदैन भन्दा हामीले चाहिँ गत साल पनि मेयर उपमेयर सहित हामीले चाहिँ त्यहाँ पत्र पनि दिएका हौँ र जानकारी चाहिँ जिल्ला प्रशासन कार्यालयमा दिएको कुरा पनि गरेका हौँ। र अब आइन्दादेखि हामीहरूले चाहिँ अब तपाईँहरूलाई सोधेर गर्छौँ भने चाहिँ उनले पिरेनन् कुनै पनि। हाम्रो सिभिलाइज गुठी भनेको अब त्यो गुठी भनेको हाम्रो चाहिँ अब उनले के प्रमाण छ भन्ने कुरा आए। हाम्रो त्यहाँसँग के प्रमाण छ भने 1913 सालमा विक्रम सम्वत 1913 राजा सुरेन्द्रको पालामा शिव गुठी भनेर त्यहाँको लगभग 40 रोपनी जग्गा कायम भएको छ। त्यो जग्गा हामीसँग लालपुर्जा पनि छ, प्रमाण लालमोहर पनि छ, तिरोको पनि छ। यी कुरा हुँदा हुँदै पनि हामीले यस्तो जग्गा हामी जब चाहिँ त्यहाँ चुकी वन तस्करबाट चुकीहरू चाहिँ कोही पनि नभएको हुँदा उनले आफ्नो तरिकाले मनलाई तरिकाले त्यहाँको बाटा खन्ने अब चाहिँ भवन बनाउने काम गरेका छन्। यही कुरालाई हामीले अब अख्तियार पनि दिएका छौँ। स्पष्ट कुरो हामीले बिचरी होइन, चाहिँ स्पष्ट नाम राखेर चाहिँ हामीले दिएका छौँ, गुठी संस्थानले दिएका छौँ। अब यदि त्यो गरेर पनि टेरेन भने हामीहरू अझै पनि न्यायको खोजीमा हामी अदालततिर पनि जान सक्छौँ। हामी कुनै पार्टीको लागि हामी अगाडि बढेका होइनौँ। हामी स्पष्ट रूपमा चाहिँ हाम्रो चुकीहरूमा पनि विभिन्न दलका अब व्यक्तित्व हुनुहुन्छ। अब उहाँहरू हाम्रो चाहिँ मतलब छैन त्यहाँको सरकारसँग हामी के भन्छौँ भने चाहे काङ्ग्रेस होस्, चाहे एमाले, चाहे माओवादी होस्, हामी त्यो गुठीको संरक्षण गर्ने हो। हामी अरू चाहिँ पार्टीसँग हाम्रो सम्बन्ध छैन। त्यो पार्टीतिर चाहिँ यो पार्टीले बोकेर गरेको भन्ने कुरा छैन। हामीले सिधै व्यक्तिले हामीले दिएका, चुकी परिवार दिएका, चुकी परिवारप्रति हामी जवाबदेही सक्छौँ भने हामीले कुरा गर्नु पर्ने। उनले चाहिँ अब हामी चुकी सरकारवाला हामी चुकी हौँ र हामीसँग कुरा गर्नुपर्छ, न कि चाहिँ त्यो सञ्जालमा चाहिँ छिटाएर त्यो होइन, त्यो भरम फैलाएर हस्पिटल भत्काउने भन्ने जस्तो कुरा हामीले त्यो भनेको छौँ नि। हस्पिटलको लागि जग्गा चाहियो हामी दिन्छौँ, जति चाहिन्छ चाहिँ दिन्छौँ, तर चाहिँ हस्पिटलको नाममा दुरुपयोग गर्न पाइएन, अरू चाहिँ संरक्षण गर्न पाइएन, हस्पिटल गर्न दिन्छौँ भनेको। हामी अस्पतालको लागि हामी समग्र अहिले पनि हामीले उति बेला पनि भनेका हौँ, अस्पतालको लागि आवश्यक पर्छ भने भवनै बनाउन अझै पनि दिन तयार छौँ। तर चाहिँ हामीहरू अस्पतालको विरुद्ध होइनौँ। पहिला पनि अस्पतालको लागि बन्छ भने हामीहरूले त्यहाँको जग्गा दिएर पल्टार भन्ने ठाउँमा जग्गा दियौँ। त्यो जग्गा हामीले सट्टापट्टा गरेका हौँ। पल्टार भन्नेमा पनि हाम्रो जग्गा छ गुठीको, त्यहाँको जग्गा दिएर पल्टारमा चाहिँ सट्टापट्टा गरेर लालपुर्जा आफ्नै हस्पिटलको नाममा छ। पल्टारको जग्गा पनि तिनीहरूले दिएको भने त्यहाँ पनि आफ्नै तरिकाले संरचना बनाएर त्यहाँ पनि सिद्धाइदियो। हेर्नुहोस्, त्यो सट्टामा दिएको जग्गा पल्टारमा पनि खाने पनि हाम्रो हो। सिधै भन्थे हामीले हाम्रो त सरकारी जग्गा हो, गुठी भनेको सरकारी हो, हामीले जे गरे पनि हुन्छ पाउँछ स्थानीय सरकारले भन्ने। स्थानीय सरकारले पनि अब सम्बन्धित सरकारहरूलाई सोधेर चाहिँ गर्नुपर्छ नि। अब त्यस्तो नगरेर आफ्नै हामीले जे गरे पनि हुन्छ भन्ने तरिकाले गराएर हो। र त्यो हस्पिटलको जग्गामा हामी बन्छ भने अझै पनि अब बनाउनु दिनुपर्छ। हामी चाहिँ त्यसमा चाहिँ हामी विरोधी होइनौँ। चुकीको हाम्रो पहिले पनि भन्ने गाउँ हस्पिटलको लागि हामी विरोधी होइनौँ। हस्पिटल बन्छ भने अझै पनि अब कति सयको छ, अब 50 सयको गराउँछौँ भने पनि हामी दिनु तयार छौँ। तर अरू संरचना माथि बन्ने बाटो खन्ने बाटो आफ्नै तरिकाले हाल्ने त्यो हामी मात्र विरोधी हो। गुठी सतह हो, हामीले उजुरी हालेको हो।
अब उनीहरूलाई हामीले पहिला पनि मेयर साहबलाई चाहिँ सँगै गएर भेटेर हामी चाहिँ अब हामी चुके अबहरूका जम्मा भएर असारको महिनामा बर्खाको बेला पनि गएर यस्तोसँग हाम्रो चाहिँ जथाभावी भयो। यो चाहिँ जग्गा त्यहाँ अझ वडा कार्यालय बनाउने कार्य थियो, कार्यक्रम रहेछ, त्यो पनि सुनेर हामीले त्यो पनि बनाउनु अब रोक्नुपर्छ। माथि एउटा चाहिँ एउटा सानो एउटा भवन प्रदेशबाट परेको भनेर त्यस ठाउँमा लगाएका छन्। अनि त्यो एउटा कभर हलको नाममा त्यहाँ जग्गा सब हाम्रो लगभग लगभग जग्गा चाहिँ अब तिनीहरूले आफ्नो संरक्षण बनाएर सिद्ध्याएका छन्। त्यो बाटो चाहिँ अब हामीसँग नसकेको बाटोको बारेमा मुद्दा चाहिँ चलेको हो, एकपटक मुद्दा पनि पर्यो, पुनरावेदनसम्म आएको हो। पछि त्यो हामी चाहिँ अब हामी कमजोरले गर्दा त्यो चाहिँ अब त्यहाँ त्यो मुद्दा त्यत्तिकै डिसमिस भयो। बाटो चाहिँ खोलेको थियो, अब धन चाहिँ खोलिदिएर चाहिँ जसलाई आवश्यक पर्छ त्यति खोलिदिएर चाहिँ त्यस्तो गरेको। त्यसको लागि हामीले चाहिँ जग्गाको संरक्षण हुनुपर्छ। अनि त्यो चाहिँ त्यो पुँजी भनेको हामी चुकेको होइन के सर, त्यो भनेको अब विशेष गरेर चाहिँ त्यहाँका वार्ड नम्बर 7 का वासीहरूको पुँजी हो त्यो। हामीहरूको चाहिँ चुकीहरू अब त्यहाँ छैन, चुकीहरूको चाहिँ गुठी भए पनि त्यसको संरक्षण गर्ने र त्यहाँको सम्पत्ति भनेको चाहिँ त्यो 7 नम्बर वासीको हो। उहाँहरूले पनि अब त्यहाँ चुकी छैन भनेर त वास्ता गर्नु भएन, त्यहाँका पनि गर्नुभएको छ काम त। अब चाहिँ त्यहाँ चाहिँ अब नेवार समुदायका हाम्रो चाहिँ केही साथीहरूले चाहिँ हामी समिति गठन गरेर छोडिदिएको हो। केही पऱ्यो भने अझ मेयर साहबसँग हामी के भनेको भने यदि कुनै त्यहाँको जग्गा केही गर्नु पर्यो भने यो समितिसँग सल्लाह लिएर गर्नु होला भनेको। पल्टारको जग्गा हाम्रो चाहिँ जग्गा हो, हामीहरूले चाहिँ त्यहाँ संरक्षण गर्ने हो। तर चाहिँ के हो भने त्यो हामीले चाहिँ हाम्रै हो, हामीले चाहिँ जे गर्दा हाम्रो चाहिँ स्थानीय तहको अधिकार कुरो, हामीले जे गरेको हुन्छ भनेर त उहाँ त्यहाँको वडा अध्यक्ष के सापकोटा, हरिहर सापकोटाजी हुनुहुन्छ क्या हो सायद। उहाँले के भन्नु न, हाम्रो जग्गा हाम्रो चाहिँ जे गर्न सक्छ, तिमीहरूले के गर्न सक्छ, तिमीहरूले कहाँ गर्छ, तिमीहरू चाहिँ मुद्दामा गर भनेर चाहिँ उहाँले सिधै च्यालेन्ज दिनुभएको हामीसँगै। उहाँले चाहिँ अब त्यही भएर हामीहरूले चाहिँ त्यो हामी अरूलाई गुठी संस्थानमा के छ त, हाम्रो चाहिँ यस्तो किसिमको गुठी हिनामिना भयो, अब यो गुठी हिनामिना किन गरियो, यो के छ त भनेर हामी गुठी संस्थानमा गयौँ। गुठी संस्थानले चाहिँ बगायत साथ अब चाहिँ पत्र दिएको छ त्यहाँको बारेमा। अब संरक्षण गर्ने चाहिँ स्थानीय तहले हो। अब स्थानीय तहले संरक्षण गर्नु सक्छ चाहिँ अब त्यो झन् हिनामिना गर्ने काम भएको हुन्छ। हामी गुठी संस्थानमा गयौँ, अख्तियारमा पनि दिएका छौँ। हामी हस्पिटलको लागि हामी विरोध गर्दैनौँ। हस्पिटल अझै पनि थप्न अब शैय्या थपिन्छ भने जति सक्छन् हामी चाहिँ त्यसको लागि सहयोग गर्न तयार छौँ। तर अन्य संरचना भने तिनीहरूले चाहिँ हाम्रो सहमति बिना बनाएका हुन्। र त्यो कबड हल पनि अब रोक्दा रोक्दै रोक्दा रोक्दै उनीहरूले चाहिँ बनाए। त्यो माथि अझ त्यो कबड हल माथि एउटा चाहिँ एउटा के भवन बनाएका छन्। अब त्यसरी भवन हामीलाई रोक्नुहोस्, बरु सल्लाह लिएर गरौँ भन्दा पनि उनले हामीलाई चाहिँ कुनै पनि पुछपाछ केही पनि सरकारहरूसँग कुनै पनि सोधेनी नगरिकन अब यसरी काम गरेका छन्। त्यही भएर हामीहरू बाध्य भएर हामी फेरि चाहिँ त्यहाँ भन्ने ठाउँ पनि छ। हामीले अब हामीले चाहिँ दिए काम त्यहाँको चाहिँ गत साल असारमा चाहिँ हामीले निवेदन दर्ता गरेका छौँ मेयर साहबलाई। मेयर साहबसँग डेलिगेसनै बसेका छौँ हामीहरू। त्यति गर्दा पनि उहाँहरूले चाहिँ झन् वास्ता गर्ने के गर्छन् र यिनीहरूले चाहिँ अब भन्दा झन् एकदम हेप्ने काम, अब मिठा गर्ने काम भयो। त्यही भएर हामी बाध्य भएर चाहिँ अब न्याय खोजेका छौँ र अख्तियारलाई पनि दिएका छौँ, गुठी संस्थानमा आएको छ। र भएन भने अझ हामी चाहिँ अरू न्याय कहाँ कुन ठाउँमा हुन्छ त हामी अर्को निकायमा पनि जान्छौँ।